आजको समय र परिवेशमा शैक्षिक विषयमा कुराकानी गर्दैछु। गत शुक्रबार मात्रै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन पर्वतको 10औं जिल्ला अधिवेशनबाट बसन्त कुमार कर्मचारीको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। हामी 10औं जिल्ला अधिवेशनले चयन गरेको र नेतृत्व दिएका बसन्त कुमार कर्मचार्य कालीगण्डकी अंग्रेजी आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँ सर स्टुडियोमा हुनुहुन्छ। हामी समग्र निजी विद्यालयको अवस्था र प्याप्सनले के खेलेको छ त शैक्षिक गुणस्तरमा भूमिका, यही विषयमा कुराकानी गर्छौँ। प्रथमत बसन्त सर, शालिग्राममा स्वागत अनि lots of many many congratulation, धेरै धेरै बधाई छ शालिग्राम एफएमको तर्फबाट।
धेरै धेरै धन्यवाद रामकृष्ण भाइ, यहाँले आज यहाँ बोलाउनु भयो, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्याप्सनको 10औं जिल्ला अध्यक्ष तपाईँ अधिवेशनबाट, how do you feel, कस्तो अनुभव भएको छ यहाँलाई?
हजुर, यो एउटा स्वाभाविक प्रक्रिया हो। एउटा संस्थामा काम गरिसकेपछि त्यसको चाहिँ नेतृत्व लिनु चाहिँ स्वाभाविक प्रक्रिया हो।
हजुर।
तर स्वाभाविक प्रक्रियाभित्र पनि त्यो भित्रको गम्भीरता, त्यो भित्रको आफ्नो चाहिँ भोलि भावी योजनाहरू कसरी लागू गर्न सकिएला, त्यसलाई कसरी आफ्नो सङ्गठनभित्रबाट त्यसलाई चाहिँ एफिलिएसन गर्न सकिएला, त्यसलाई समाजमा कसरी स्थापित गर्न सकिएला, त्यसलाई राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिएला भन्ने कुराहरू चाहिँ छँदैछ। नभए एउटा सामान्य प्रक्रियाको रूपमा लिएको छु मैले।
लिनु भएको छ। अब जस्तो बसन्त सर, अर्को पक्षमा कुराकानी गरौँ, जस्तो कि यहाँको कार्यक्रममा विशेष गरी कुराकानी गर्दा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन का भनौँ न नेपाल प्याप्सनका महासचिव डीके ढुङ्गाना पनि आउनुभयो।
हजुर
उहाँले निजी विद्यालयले सामुदायिक विद्यालयसँग नभएर अन्तर्राष्ट्रिय स्तरका विद्यालयसँग प्रतिस्पर्धा गरिरहेको छ भनेर उहाँले कुराकानी उक्काउनुभयो।
हजुर
कसरी गरेको छ निजी विद्यालयले, होइन, राष्ट्रिय कुरा पनि भयो यो, र पर्वतका विद्यालयले गरेको छ या छैन र गर्न कतिको जरुरी छ?
हजुर, एकदम सही कुरा हो। जस्तै हामी बहसहरू गर्दा के भन्छौँ भने निजी विद्यालय र सामुदायिक विद्यालय प्रतिस्पर्धी हुन्, यिनीहरूले एउटा भएन भने अर्को आउने, अर्को भएन भने अर्को आउने, त्यस्तो होइन। हामी चाहिँ सामुदायिक विद्यालय त देशले चलाएको, सरकारले चलाएको, सरकारको दायित्वभित्रबाट चलाएको विद्यालय हो। त्यो चाहिँ भएन भने, त्यो राम्रो भएन भने देश राम्रो हुँदैन।
हजुर हजुर,
निजी विद्यालयले मात्रै गरेर शिक्षा चाहिँ विकास हुँदैन।
हुँदैन।
त्यसलाई चाहिँ हामीले ब्याकअप गर्न, त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई सपोर्ट गर्न आएको विद्यालय हो।
हजुर,
र उहाँले भनेको कुरा के छ भने जस्तै हामी सामुदायिक विद्यालय र हामी चाहिँ सपोर्टमा काम गर्छौँ भने अन्तर्राष्ट्रिय रूपमा अहिले चाहिँ के छ भने यो संसार वर्ल्ड चाहिँ एउटा चाहिँ ढिको जस्तो भइसक्यो, एउटा सानो संसार जस्तो भइसक्यो।
आहा,
मान्छेलाई आफूलाई चाहिएको सुविधा लिनलाई जहाँबाट जहाँ जान पनि सक्ने भए।
हजुर
योभन्दा पहिला पनि के थियो भने अलिक 10-15 वर्ष अगाडितिर नेपालको अलिकति हुने खाने परिवारका मान्छेहरू, अलिकति पैसा भएका मान्छेहरू दार्जिलिङतिर लगेर पढाउने अथवा इन्डियाको विभिन्न भागमा पढाउने, अरू विदेशतिर लग्ने त्यस्तो थियो भने अहिले तपाईँले कमै सुन्नुहुन्छ होला।
हजुर हजुर, आहा,
त्यो कुराहरू रोकेको कसले भने निजी विद्यालयहरूले रोकेको हो।
ए
त्यसकारण पनि हामीले त्यो प्रतिस्पर्धा हामीले उनीहरूसँग गर्छौँ। त्यो मात्र नभएर हाम्रा विद्यार्थीहरू अहिले जति पनि हाम्रो उत्पादन भएका विद्यार्थी छन्, एसएलसी दिइसकेपछि +2 गरिसकेपछि विदेशमा गएर पढ्ने एउटा नयाँ किसिमको ट्रेन्डको विकास भएको छ।
ट्रेन,
तपाईँले धेरै न्युजहरूमा, कति त न्युज पनि आएन होला, कति न्युजमा हेर्नुभयो भने नेपाली विद्यार्थीहरू गएर एकदम टप गरेका, जस्तै ए लेभलमा संसारमै टप गर्ने विद्यार्थीहरू, इन्जिनियरिङमा टप गर्ने विद्यार्थी, नासामा सुद्धा हाम्रा विद्यार्थीहरू प्राइभेट विद्यालयबाट पढेर गएका विद्यार्थीहरूले टप गरे, त्यहाँ चाहिँ ठुलो साइन्टिस्टको रूपमा काम गरिरहेको स्थिति छ।
आहा हा,
भनेपछि हाम्रो प्रतिस्पर्धा भनेको अन्तर्राष्ट्रिय लेभलसम्म त्यो गर्नु पनि पर्छ, किनभने हामी नेपाल भने सानो खुम्चेर बस्न जरुरी छैन।
इन्टरनेसनल लेभलमा छ।
सबै कुराले हामी गरिब छौँ, हामीसँग स्रोत साधन छैन, हामीले केही पनि गर्न सक्दैन भनेर बस्यो भने केही पनि हुँदैन।
हजुर, आहा।
त्यसकारण पनि यो उहाँले त्यो कुराको उठाएको।
जस्तो नासाको कुरा गर्नुभयो, अहिले निजीबाट पढेका विद्यार्थीहरू पुगेका छन् हरेक क्षेत्रमा भन्ने कुरा भयो। जस्तो बसन्त सर, अहिले तपाईँ अध्यक्षमा मनोनित पनि भइसक्नुभयो प्याप्सनको 10औं, उहाँको भनाइ पर्वतमा लागू भएको छ या छैन र तपाईँको कार्यकालमा लागू गर्नको लागि सबै बोर्डिङ स्कुलहरूलाई, निजी विद्यालयहरूलाई कसरी निर्देशन गर्नुहुन्छ, एउटा प्रश्न।
हजुर हजुर हजुर,
दोस्रो प्रश्न, निजी विद्यालय र सरकारी विद्यालयमा समन्वय छैन भन्ने सुनिन्छ नि, के छ अवस्था?
यो समन्वय कुरामा, पर्वतको कुरामा त मैले त्यो इन्कारै गर्नुपर्छ, किनभने तपाईँले देख्नु भएको छ अस्तिको हाम्रो कार्यक्रममा पनि सामुदायिक विद्यालयका शिक्षक साथीहरू आउनु आफ्नो धारणा राख्नु भएको थियो।
ए
जहिले पनि सपोर्टिभ कुराहरू हामी गर्छौँ। जस्तै हामी सामुदायिक विद्यालयलाई पनि हुन त सरकारको दायित्व हो, त सरकार भनेको को हो त? हामी सबै मिलेर बनेको सरकार त, जनता मिलेर बनाएको सरकार त हो नि।
एकदम एकदम राइट,
सरकार भनेको छुट्टै चिज, जनता भनेको अर्को चिज, बोर्डिङ स्कुल भनेको फरक चिज होइन नि।
होइन नि?
यो देशभित्रको संरचना हो। त्यो सरकारले कतिपय कुरामा दृष्टि पुर्याउन नसकेको ठाउँमा हामीले निजी विद्यालयले सामुदायिक विद्यालयलाई सहयोग गरेको पनि छ। जस्तै तपाईँ गाउँ गाउँतिरको विद्यालयहरूलाई हामी यो मलाजको एउटा स्कुललाई साउन्ड सिस्टम सहयोग गरेर अर्को ठाउँमा अर्को ठाउँमा थुप्रै कार्यक्रम गरेका छौँ, विद्यार्थीहरूलाई स्कलरसिप दिएको छौँ, स्टेसनरीहरू दिएका छौँ। अनि यहाँ हेर्दा के छ भने हामी जस्तै राष्ट्रिय शिक्षा दिवस हो नि, त्यो सरकारी कार्यक्रम हो होइन, त्यो हेर्दाखेरि अब हामी निजी विद्यालयले त्यसमा धेरै चासो नदिए पनि हुन्थ्यो, तर जहिले पनि राष्ट्रिय शिक्षा दिवसको व्यवस्थापन चाहिँ निजी विद्यालय र यहाँको सामुदायिक विद्यालय मिलेर गर्छौँ।
आहा,
अनि केही कुरा पऱ्यो भने उहाँले हामीलाई बोलाउनुहुन्छ, हामीले उहाँलाई बोलाएर उहाँको कुराहरू सुन्छौँ, हाम्रो कुरा पनि उहाँहरू सुन्नुहुन्छ।
हजुर,
कम्तीमा पर्वतमा त्यस्तो स्थिति छैन, त्यो बिस्तारै मेटिँदैछ। हामीले पहिला के सोच्यौँ भने निजी विद्यालय भनेको यो चाहिँ सामुदायिक विद्यालयलाई धराशायी बनाउन आएका हुन् भन्ने सोचियो, त्यसकारण चाहिँ बन्देजको वातावरण बन्यो।
हजुर,
अनि हामीले के सोच्यौँ भने सामुदायिक विद्यालयबाट आएको विद्यार्थी हामीले पढाउने हो, यिनीहरूसँग के राम्रो सम्बन्ध राख्नुपर्छ र भन्ने पनि त्यो होइन।
पर्छ र
हामी समाजको दुईटा पाटा मात्रै हौँ, त्यसकारण त्यस्तो स्थिति छैन र
त्यस्तो छैन पर्वतमा। र अर्को पोइन्टमा आएँ म सर, जस्तो यहाँले भन्नुभयो जोस राम्रै छ भन्ने कुरा आयो होइन, जस्तो इन्टरनेसनल लेभलमा पर्वत पुग्नको लागि यहाँको कार्यकालमा के गर्नु अठोट छ, यहाँको मिसन?
राम्रो, एकदम राम्रो छ। अब यो क्वालिटी कन्ट्रोलको कुरालाई त हामीले यो सधैँ जीवन पद्धतिमा हरेक ठाउँमा लागू गर्नुपर्ने कुरा हो होइन। यो स्कुलमा मात्रै अथवा पढाइमा मात्रै होइन, तपाईँ रेडियोमा भन्नुहोस् क्वालिटीको कुरा गर्नुहुन्छ, प्रविधिको कुरा प्रयोग गर्ने कुरा हुन्छ।
हजुर हजुर, एकदम हो हो,
अब हामी प्रविधिसँग नजिक नभएसम्म हाम्रो क्वालिटीमा चाहिँ तात्विक अन्तर आउँदैन, किनभने अब संसारै प्रविधिको भइसक्यो। त्यो कुरालाई हामीले पर्वतमा धेरै हदसम्म हामीले प्रयोग गरिरहेका छौँ।
हजुर,
अस्ति भर्खरै शिक्षा कार्यालयले चाहिँ यो मेसिन, सिग्नेचर मेसिन भनौँ न, यो एटेन्डेन्स मेसिनको कुरा गर्यो, यो नगरपालिकाभित्र सबैले लागू गर्नुपर्छ भन्ने भनिसक्नुभयो। हामी धेरै जसो विद्यालयले पहिला नै गरे, विद्यार्थीलाई, शिक्षकलाई मात्रै होइन विद्यार्थीलाई पनि हाम्रो त्यो व्यवस्था छ।
पहिला नै गरिसक्यो हो।
हामीले एउटा चाहिँ म्याक्स कनेक्ट भन्ने सफ्टवेयर युज गरेका छौँ, त्यो मार्फत को विद्यार्थी आए को आएन भने यो प्यारेन्ट्सले तुरन्तै जानकारी दिने व्यवस्था पनि हामीले गरिसकेका छौँ।
त्यो भयो कक्षामा शिक्षकले के गरिरहेछ,
के गरेर आएको छ हामी सिसी क्यामेराको, जस्तै मेरो विद्यालयमा सिसी क्यामेरा, म 2 वर्ष अगाडि बाहिर घुम्न गएको थिएँ, त्यति बेला म सिसी क्यामेरामा बसेर सबै मोनिटरिङ गर्न पाएँ।
यहाँको बाहिरबाटै मोनिटरिङ गर्नु हो।
मोनिटरिङ हो, त्यो कन्ट्रोल होइन, फेरि त्यो मोनिटरिङ र कन्ट्रोलमा अलिक फरक।
मोनिटरिङ फरक छ, निर्देशन दिने, अर्डर गर्ने होइन,
कन्ट्रोल भनेको अलिकति नेगेटिभ हो भने मोनिटरिङ भनेको त्यहाँ भएका कमी कमजोरीलाई ल यहाँ चाहिँ पुगेन है, त्यहाँ गर्नुहोस् न भन्ने कुराहरू गरिरहेछौँ भने हामी प्रविधिलाई एकदम प्रयोग गरेर अगाडि बढ्दैछौँ।
गतिविधि।
अनि अब इन्टरेक्टिभ बोर्डको कुरा आइरहेछ, अब ब्ल्याक बोर्डबाट व्हाइट बोर्डमा आयो, फेरि इन्टरेक्टिभ बोर्डहरू आइरहेछ।
हजुर,
अनि बच्चाहरूलाई पनि त्यो प्रविधिसँग फ्यामिलियर बनाउने कुराहरू पनि भइरहेको छ। त्यसो गरेर क्वालिटीमा त पर्वत जिल्लाको एसएलसीको रिजल्टबाटै अब मापन गर्ने हो। त्यो मापन गर्दाखेरि हामी धेरै अगाडि छौँ।
हो हो, छौँ,
धौलागिरीमा लगभग पर्वतले नै जहिले नै ओगट्छ, अरू जिल्लामा पनि गर्छ र हाम्रो गएका विद्यार्थी काठमाडौँ पोखरा गएपछि त्यहाँ पनि टप गर्छन् होइन।
सिट ओगटेको छ।
एउटा म तपाईँलाई उदाहरण भन्छु, योभन्दा अघिल्लो वर्ष हाम्रो एकजना नानी चाहिँ अमरसिंह माविमा, त्यहाँ अमरसिंह भने तपाईँलाई थाहा छ, तपाईँलाई एकदम टफ कम्पिटिसन छ त्यहाँ होइन, इन्ट्रान्स पाउनु सरकारी स्कुल हो तर एकदम व्यवस्थित गरेर चलाएको कारण टफ कम्पिटिसन छ।
एकदम पोखराको
यहाँबाट गएको नानीले नम्बर 1 मा नाम निकाले भने हामीले क्वालिटी नदिएछौँ भने त त्यो भएको छैन नि पक्कै पनि।
त्यो पक्को थिएन उनले, हो नि, एकदम।
त्यही त, त्यही भएर त्यस्ता कुराहरूमा हामीले चाहिँ ध्यान दिएका छौँ र अगाडि बढिरहेका छौँ। तर गर्नुपर्ने कुरा त बाँकी नै छ है, धेरै कुरा बाँकी छ, सबै कुरा पूर्ण भयो भन्ने छैन।
बाँकी नै छ। जस्तो म एउटा पोइन्टमा आएँ, तपाईँले इन्टरनेसनल लेभलमा गर्नुपर्ने धेरै छ, नानीले फलानो सेक्टरमा गए नासामा पनि गएका छन् हाम्रा निजी प्रोडक्टहरू भन्नुभयो। एउटा आरोप छ यहाँहरूलाई, निजी विद्यालयले बढी फी लिइदिन्छ, यो समसामयिक प्रश्न सबैको, पढाउन सकिन्न बोर्डिङमा, अझ दोस्रो कुरो होस्टेल राखेर कसरी पढाउने, एउटा मेन मिसन यहाँहरूलाई दोष भनौँ न, अब समयअनुसार चल्नुपर्छ होइन, एउटा छ निजी विद्यालयले बढी शुल्क लिइदिन्छ, अर्को पक्षमा टिचरहरूलाई चाहिँ सेटिस्फाई दिन्न, स्यालेरी पर्याप्त दिन्न भन्छ नि त।
यो कुराहरू आरोप प्रत्यारोपहरू त हरेक ठाउँमा समाजमा हुने नै गर्छ। समाज कस्तो हुँदो रहेछ भने जति हामी समाजमा कन्सियसनेस भनौँ न, चेतनाको कमी हुन्छ, त्यति धेरै आरोप प्रत्यारोपमा जाने रहेछौँ कि हामी होइन। हामीमा पनि त्यो कमजोरीहरू छ।
हजुर,
डेफिनेटली हामी शुल्क लिएरै चलाउने भनेर यो चाहिँ निजी विद्यालयहरू खुलेको हो। त्यसमा चाहिँ आफूले व्यवस्थापन गर्नुपर्ने खर्च, त्यसमा चाहिँ लगानीका कुराहरू हुन्छ, शिक्षकहरू कर्मचारीलाई दिने सुविधा हुन्छ, कतिपय भाडामा चलाएको स्कुलहरू भाडा तिर्नुपर्ने कुराहरू हुन्छ, कस्टिङको धेरै कुराको कस्टिङ हुन्छ।
हजुर,
कतिपय कुराहरू हामीले चाहिँ विद्यालयलाई त्यो खर्च पनि चाहिन्छ र भनेको कुरा पनि निजी विद्यालयले गरिरहेको हुन्छ, किनभने त्योलाई क्वालिटी बढाउने कुरामा लगानी गरेर हुन्छ।
आहा,
त्यो हिसाबले चाहिँ समय सापेक्ष रूपमा शुल्क लिनु स्वाभाविक हो जस्तो लाग्छ। तर त्यो शुल्क लिइसकेको त्यसको जस्टिफाई चाहिँ हुनुपर्छ, ए यो शुल्क लिएको ठिकै हो त, यदि लिएन भने त कहाँ पढाइ होला त नि, कहाँ उहाँले व्यवस्थापन गर्न सक्नु होला त नि भन्ने कुरा पनि आउँछ।
आह,
जस्तै यतापट्टि तपाईँले सामुदायिक विद्यालयमा हेर्नुभयो भने हामी त्यो पाटोलाई बिर्सन्छौँ क्या। सामुदायिक विद्यालयमा तपाईँले निःशुल्क भन्नुहुन्छ नि, त्यो निःशुल्क शिक्षा हो र?
होइन नि। त्यो त सरकारले तिरिदिएको भएर पो त्यो व्यक्तिलाई पो निःशुल्क हो त।
ए ए
तर त सरकारले शुल्क तिरेको कसले हो त? फेरि पेमेन्ट गरे सरकारलाई पैसा पठाउने को मान्छे हो त?
सरकारले पेमेन्ट त गरेको छ नि त।
हामी जनता नै हो।
हामी नै हो नि।
हामीले नै निजी विद्यालयले नै ट्याक्सको रूपमा थुप्रो पैसाहरू सरकारले तिरे, 5-7 लाख यहीँको स्कुलहरूले वर्षमा तिर्छन् भने आखिर घुमिफिरी आउने त आएको हो नि, शुल्क त त्यहाँ पनि लागेको छ, त्यो सरकारले पो बियर गरिदियो त।
हजुर हजुर। आ आहा
जस्तै हाम्रो स्कुलमा पनि हामीले स्कलरसिप दिन्छौँ, विभिन्न सङ्घ संस्थाले दिन्छन्, उनीहरूलाई निःशुल्क होइन नि, अरूले चाहिँ डाइभर्ट गरिदिएको मात्रै हो।
आहा ए ए ए
त्यस कारण त्यस्तो परिस्थितिमा केही शुल्कहरू त हामीले लिनुपर्छ, रिजनेबल शुल्कहरू लिनुपर्छ, त्यो चाहिँ हामीले लिइरहेकै छौँ होइन।
हजुर।
धेरै हामीले चाहिँ धेरै भन्दैनौँ कि धेरै सस्तो छ, धेरै कमजोर शुल्क हामीले पढाइरहेको छौँ भन्दैनौँ। पर्वतमा हामीले चाहिने शुल्क लिएका छौँ, त्यो पनि जिल्ला शिक्षा कार्यालयको अनुमतिले लिएका छौँ। त्यतिको लिने प्रोसेस हुन्छ, त्यसको प्रोसेस पुरा गरिसकेपछि मात्रै लिने हो।
आहा
त्यो गरिसकेपछि अब हामीले त्यो गरेको कुरालाई जस्टिफाई गर्ने आधारहरू पनि छ। अनि अर्को कुरा सेवा सुविधाको कुराहरू भन्नुभयो होइन, बेला बेलामा उठ्ने गरेको छ होइन।
हजुर हजुर।
निजी विद्यालयमा के हुन्छ भने मान्छेले डिजर्भ कति गर्छ, उसले चाहिँ पाउनुपर्ने कति हो त त्यो आधारमा। जस्तो तपाईँ सरकारी स्कुलमा जानुभयो, तपाईँ यो पोस्टमा नियुक्ति पाउनुभयो, त्यही पैसा पाइहाल्ने कुरा भयो।
राज्यले वर्ष वर्ष बढाउँछ।
जो जस्तो होस्, जसको क्वालिटी जे होस्, मेहनतको जति होस्, त्यो अनुसार उहाँले पैसा पाइहाल्ने कुरा भयो, तलब पाइहाल्ने कुरा भयो।
आहा
तर निजी विद्यालयमा कुनै रेन्ज छैन।
ए
तपाईँले पत्याउनु नहोला, हामीसँग टिचरहरू सरकारी लेभलको भन्दा डबल स्यालेरी खाने टिचर पनि छन्, मावि लेभलमा पनि छन्, अरू लेभलमा पनि छन्।
स्यालेरी खाने पनि हुनुहुन्छ। ए ए ए
तर ठिकै अब भर्खरै आउनुभएको टिचर छ, 1-2 वर्ष काम सिक्दै हुनुहुन्छ भने उहाँले चाहिँ केही अलिकति कम होला अरूको भन्दा।
कम पाउनुहुन्छ, उहाँ ट्रायल पिरियडमा हुनुहुन्छ भनियो।
त्यसो पनि होइन, ट्रायल पनि होइन, उहाँले जीवन यापन गर्ने खर्च त चाहियो नि, त्यसो भन्न त पाइएन होइन।
ए ए ए आहा हो।
अनि अझ एउटा कस्तो छ भने ल तपाईँलाई भनिहालौँ, यहाँ धेरै मान्छेहरूसँग हाम्रो सम्पर्क हुन्छ नि त, उहाँहरूले ए तपाईँको यो चाहिँ स्कुलमा चाहिँ खाली छ भने मेरो बाबु नानीलाई लगेर राखिदिनु, 6 महिना जति तलब दिन पर्दैन भन्नुहुन्छ कि।
एकदमै। ए हा
अनि हामीले जवाब किन्छौँ भने तपाईँले त्यसो भन्नुहुन्छ, तर तपाईँ बुवा बाबु नानीलाई हामीले काम गराइसकेपछि श्रमको उचित उहाँको स्केल अनुसार, उसको स्किल अनुसार त हामीले दिनुपर्छ भने त्यतैबाट प्रेरित गरिन्छ।
मूल्याङ्कन।
अनि फेरि पछि कुरा आउँछ कि कतिपय कुराहरू तपाईँ इन्टर्न जस्तो पनि हो कि यो, जस्तै पढिसकेपछि इन्टर्न गर्ने कुराहरू हुन्छ, डक्टरहरूले अस्पतालमा इन्टर्न गर्छन्, त्यो भने जस्तो पैसा त कहाँ पाइन्छ त, पाइँदैन नि होइन।
हजुर। आहा आहा
त्यसमा काम सिक्ने हो भन्ने हिसाबले नि गऱ्यो भन्थ्यो, त्यो चाहिँ नगरेको कारणले पाउने डिजर्भ गर्ने क्यान्डिडेटले राम्रो पैसा पर्वत जिल्लामा है, मैले अरू जिल्लाको भन्न सकिनँ, पर्वत जिल्लामा राम्रो स्यालेरी पाउनुहुन्छ, उहाँहरूको जीवनयापन पनि त्यही अनुसार भएको छ।
आहा हजुर।
र यसबाट उहाँहरूले आर्थिक उपार्जन गरेर त्यसलाई आफ्नो जीवनलाई सजिलो बनाउने कुरामा मजाले प्रयोग गरेको पनि मैले देख्छु।
अब हामी यो बिहानीको समयमा कुराकानी पनि गरिरहेका छौँ। जस्तो विगतमा म धेरै बहस पनि गरेँ, यहाँको विचार के आउँछ? जस्तो निजी विद्यालयमा के छ भने आज प्रिन्सिपल छैन, I can cheat टिचरले भन्छ होइन, म टिचर छैन, यसो पढ बाबु भन्छु, होमवर्क दिन्छु, क्लासवर्क दिन्छु, म चिट गर्छु। बोर्डिङ स्कुलमा निजी विद्यालयमा टिचरले भन्छ। सरकारी विद्यालयमा सरकारी काम कहिले जाला घाम, घाम अस्तासी घर जाने हो, तलब पाक्छ भन्ने व्यवस्था हटेन। यो हटाउनको लागि के गर्नु पर्ला निजी प्लस सामुदायिक टिचर्सहरूले?
यो चाहिँ एउटा प्रवृत्तिको कुरा रहेछ क्या। मैले अहिले हाम्रो स्टुडेन्टहरूलाई पनि, एसएलसी दिने स्टुडेन्टलाई पनि त्यही अनुसार प्रेरित गरेर आएको छु।
हजुर हजुर।
संसारमा अरबौँ मान्छे छन् रामकृष्णजी, म बसन्त एकजना मान्छे छु।
आहा आहा आहा
मैले चेन्ज गर्नको लागि त्यो 7 अरब मान्छे आएर एकैचोटि भने ल तपाईँ चेन्ज हुनुपर्छ, तपाईँ बानी बेहोरा चेन्ज गर्नुहोस्, तपाईँले राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस् भनेर भन्नुभयो, तर मैले मानिनँ भने कसको के लाग्छ?
आहा आहा हो हो हो।
त्यसकारण म सबभन्दा पहिला त म आफै मोटिभेट हुनु पर्यो, आफैबाट सुरु गर्ने हो।
संसार बदल्नु छ भने सुरु आफैबाट गर हो।
अब टिचरहरूमा के छ भने त्यो त भनिएको छ कि अब निजीमा यसो गर्छन्, तर कतिपय निजीमा पनि सामुदायिक विद्यालयमा पनि मेरो विद्यालय हो, मैले खाएको जागिर हो, मेरो कर्तव्य हो, म त शिक्षक हो, अरूलाई सिकाउने गुरु हो, मैले नै बेमानी गरेँ भने अरू के बाँकी रहला भनेर कटिबद्ध भएर लाग्ने सामुदायिकमा पनि थुप्रै टिचर हुनुहुन्छ नि होइन।
आहा
अब खराब र राम्रोलाई एकैचोटि मिसाएर भन्दा भनिएको, यतापट्टि अब फेरि अब निजी विद्यालयहरूमा तपाईँले भने जस्तै त्यस्तो चाहिँ कमै हुन्छ, किनभने म जस्तै आज म कामले बाहिर जानु छ भने मैले अर्कोलाई ह्यान्डओभर गरेर गएको हुन्छ, उहाँले फेरि अरूलाई मोबिलाइज गर्नुहुन्छ।
हजुर।
त्यहाँभित्र सिस्टम छ, एउटा सिस्टमबाट चल्ने हो त्यहाँ होइन, सिस्टमलाई फलो गर्नै पर्छ, समयको सिस्टम छ, तपाईँ कति बजे आउने, कति बजे के गर्ने, कति के गर्ने, सबै कुरा सिस्टमभित्र छ, त्यो कमै हुन्छ।
हजुर हजुर हजुर।
भए पनि यदि मान्छेलाई मोटिभेट गर्न सकियो भने त्यहाँबाट पनि सुधार गर्न सकिन्छ जस्तो लाग्छ। त्यसको लागि मोटिभेसन उनीहरूलाई चाहिँ गर्न जरुरी छ सबैलाई।
हस्, एकदमै बिहानको समयमा हामी छोटो बोल्छौँ, महत्त्वपूर्ण कुरा गर्छौँ। मैले ब्रेकलाई पनि टाइम दिनुपर्छ। फाइनल्ली म फेरि पनि कुरा गर्नेछु तपाईँसँग अन्य दिन। विभिन्न गतिविधि भइरहेको छन्।
हजुर
मलाई लाग्छ सम्भवतः फर्स्ट टाइम तपाईँ अध्यक्ष भइसकेपछि शालिग्रामले समेट्यो कि होइन, समाचारहरू त आइरहेको छ विभिन्न मिडिया पत्रपत्रिकामा र धेरै धेरै बधाई छ।
हजुर हजुर
र फाइनल्ली प्याप्सन अन्तर्गतका सबै निजी विद्यालयहरूलाई, सबै प्यारेन्ट्सहरूलाई तपाईँको कार्यकाल मात्रै होइन, भोलि बिहान अर्को पनि आउँछ अध्यक्ष, पहिला अरू थिए, ए थियो, बी थियो, सी थियो, सबै जेडसम्म पालो आउँछ होइन, तर यसरी अगाडि बढ्नुपर्छ है तपाईँ हुँदा नहुँदा पनि।
हजुर आउँछ।
म्यासेज इन्डिङमा।
अब यस्तो छ, अब संस्थाको एउटा चाहिँ विधानभित्र रहेर र नर्म्स एन्ड रेगुलेसनभित्र रहेर काम गर्ने कुरा त स्वाभाविक कुरा हो होइन।
हजुर हजुर हजुर
यो संस्था पनि निजी आवासीय विद्यालय हो र भन्दाखेरि हामीले के भनेको छैन भने यो संस्था भनेको प्राइभेट स्कुललाई संरक्षण गर्ने संस्था मात्रै हो भनेर हामीले दाबी गर्दैनौँ, किनभने त्यो त छँदैछ नि, त्यो त गर्छ नि।
हजुर हजुर
आफ्नो संस्थाले आफ्नो सदस्य विद्यालयहरूलाई प्रोटेक्सन गर्ने कुरा, उसलाई गाइड गर्ने कुरा, उसलाई सक्षम बनाउने कुरा त गर्छ नै।
हो
हामीले गर्न खोजेको के हो भने निजी विद्यालय भनेका समाजको अभिन्न पार्ट हो, भइसक्यो नेपालमा। कसैले दाबी गरेर हुँदैन कि होइन भनेर यो भोलि हट्छ, हामीले चाहिँ हटाउँदैछौँ, यो गर्छौँ भनेर हुँदैन।
हजुर
होला लाग्ला 40-50 वर्षपछि होला, 20-25 वर्षपछि होला, तर तत्काललाई त्यो सम्भावना छैन। त्यसमा जब समाजको हामी चाहिँ छुट्याउनै नमिल्ने पार्ट भइसकेपछि हामीले पनि समाजलाई त्यो अनुसार योगदान गर्नु पऱ्यो कि परेन? हाम्रो पनि कर्तव्य हो नि, हामी पनि यो देशको नागरिक हो नि, म पनि कुस्माको मान्छे हो नि होइन।
हो नि, हो
म यहाँभित्रको मान्छे छु भने मैले एउटा संस्था चलाएर मेरो मात्रै हितको कुरा गरेँ भने त मान्छेले भोलि औँला त ठडाउँछ।
छडाउँछ।
त्यसकारण पनि हामीले चाहिँ यो चाहिँ निजी विद्यालय, यो चाहिँ प्याप्सनलाई समाजको एउटा संस्था, समाजको हितको लागि काम गर्ने संस्था, समाजको चिन्ता गर्ने संस्थाको रूपमा यसलाई गर्दैछौँ। र अहिले हामीले चाहिँ विशेष गरी मेरो अब कुराकानी हुँदैछ, हाम्रो उप अध्यक्षहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर एउटा खाका बनाउने कुरा त छँदैछ। र यो संस्थालाई मैले एउटा काम गर्ने संस्थाको सँगसँगै एउटा चाहिँ बहस सिर्जना गर्ने, बहसका कुराहरू गर्ने, डिबेट गर्ने, आवश्यक कुराहरू छलफल गर्ने, त्यसलाई निचोडमा लाग्ने, समाजलाई एकत्रित गर्ने, भेला गरेर कुराहरू सुन्ने त्यस्ता संस्थाको रूपमा पनि विकास गर्न सकिन्छ कि भन्ने मैले सोचिरहेको छु।
हजुर
किनभने हाम्रो समाजमा चाहिँ कुराकानी पक्का पटक पटक हुन्छ होइन, धेरै कुराकानी हुन्छ, कुराकानी कुरा प्रशस्त हुन्छ, तर अरूलाई एडभाइस गर्दाखेरि यो कारणसहितको एडभाइस हामी दिन सकिरहेको छैनौँ।
हजुर कम छ।
छलफल चाहिँ एकदम कम छ। त्यो कुरालाई पनि यो संस्थालाई पनि एउटा छलफल गर्ने एउटा ठाउँको सेन्टरको रूपमा, त्यो काम गर्ने एउटा सेन्टरको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा छँदैछ। र यो संस्थालाई समाजको हितमा जहाँ जहाँ आवश्यक पर्छ त्यति बेला चाहिँ परिचालन गर्ने कुरा तरिकाले पनि यो संस्थालाई लग्ने मेरो चाहिँ विचार छ।
एकदमै हामी जस्ट 20 मिनट कुरा गऱ्यौँ, 20 मिनट कुरा गऱ्यौँ, तर महत्त्वपूर्ण कुरा गऱ्यौँ र तपाईँसँग नियमितमा आउनेछु र खुसी पनि लाग्यो मलाई।
हजुर
विगतमा यहाँले विशेष गरी एउटा इन्टरभ्यू तपाईँ र तपाईँको म्यामसँग ल्याएको थिएँ मैले एउटा प्रोग्राममा, युट्युबमा देख्न पाएँ, राख्नु भएको रहेछ यहाँहरूले।
हजुर हजुर
र दोस्रो यो प्रोग्राम पनि एकछिनमा मैले युट्युबमा राख्नेछु होइन।
हजुर हजुर।
केही भन्नु छ र?
अरू त ठिकै छ। मैले चाहिँ वास्तवमा यो मेरो उच्च शिक्षाको कार्यक्रम सकिसकेपछि होइन, अन्त अवसरहरू ठाउँमा नै आउन सक्थ्यो।
हो
अनि कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छे आफ्नो ठाउँमा फर्केर आएर काम गरेको मान्छेलाई अर्को ठाउँमा अवसर पाएन होला, त्यही भएर यहाँ आएर काम गरेको भन्ने प्रवृत्ति पनि हाम्रोमा छ होइन।
छ।
जरुरी छैन काठमाडौँ बस्दैमा राम्रो काम गर्न सकिन्छ भन्ने छैन, पोखरा बस्दैमा विदेश जाँदैमा सबैले राम्रो काम गर्छन् भन्ने जरुरी छैन। मलाई यो ठाउँमा आएर यो चाहिँ शिक्षा क्षेत्रमा मलाई तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले एसएलसी दिएपछि त्यति बेला हाम्रो 6 महिना ग्याप हुन्थ्यो रिजल्ट आउन। त्यति बेला महेश श्रेष्ठ भन्ने मेरो, म फर्स्ट बोय थिएँ, उहाँ सेकेन्ड बोय हुनुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ, धेरै सामाजिक काम गर्नुहुन्छ उहाँले।
हजुर
हामीले चाहिँ नारायण बाबीमा दुईजनाले 6 महिना निःशुल्क पढाएको थियौँ। त्यति बेला चाहिँ भोलिन्टियर गरेको थियौँ कि मैले चाहिँ म्याथमेटिक्स पढाएँ, उहाँले इङ्ग्लिस।
ए गुड
त्यति बेलादेखि नै टिचिङको भूत सवार थियो मेरो दिमागमा, टिचिङ चाहिँ मजा हुँदो रहेछ भन्ने चाहिँ सवार थियो।
ए हजुर हजुर
बसन्त सर हेड सर हुनुहुन्छ, बसन्त सिके सर। अनि त्यति बेला त्यसले चाहिँ फेरि परिबन्ध भनौँ न, सबै कुराले मिल्दै मिल्दै आएर कस्तो भने यही शिक्षामा क्षेत्रमा काम गर्न पाइयो। मैले त यो क्षेत्रलाई इन्जोय गरिरहेको छु, मैले एकदम मजा मानिरहेको छु होइन।
एकदम
मैले चाहिँ आफ्नो तरिकाले मैले त्यहाँबाट पाउने स्यालेरी, त्यहाँबाट पाउने बेनिफिटले मलाई जिन्दगी ठिकै पनि भएको छ, राम्रै भएको छ भने यो माध्यमबाट धेरै मान्छेसँग कनेक्ट हुने, धेरै मान्छेसँग भेटघाट हुने, धेरैको विचार सुन्ने होइन, एकदम हाई लेभलको मान्छेहरूसँग सुन्ने, एकदम इनोसेन्ट केही पनि थाहा नभएको, धेरै कुरा थाहै नभएका मान्छेसँग कनेक्ट हुने अवसर पाइएको छ नि।
हजुर हजुर कनेक्सन
बच्चा बच्ची, सानसानो बच्चा बच्चीहरू, उनीहरूको इनोसेन्ट, त्यो कुराले गर्दा मैले लाइफलाई इन्जोय गरिरहेको छु होइन।
हस्
त्यो बाहेक पनि मैले अब हामीले समाजमा बसेर अरू पनि दायित्वहरू छन् भनेर अरू संस्थामा पनि काम गर्छु। जस्तो म जेसिसको पूर्व अध्यक्ष हो, लायन्स क्लबको पूर्व अध्यक्ष हो।
लायन्स क्लबमा तपाईँ प्रायः सक्रिय हुनुहुन्छ नि त होइन, इन्टरनेसनल लेभलमा पनि तपाईँ एउटा मेम्बर हुनुहुन्छ लायन्सको होइन।
हजुर
मैले अगाडि प्रश्न गर्न पनि बिर्सेछु होइन, जस्तो त्यसले पनि थप सक्रियता शिक्षा क्षेत्रमा पनि दिएको छ कि?
हजुर हजुर हजुर, त्यसले चाहिँ सपोर्ट गर्छ। जस्तै हाम्रो हिजो आउनु भएको थियो नि हाम्रो प्रमुख अतिथि डिके ढुङ्गाना, उहाँ नै यो चाहिँ डिस्ट्रिक्टको गभर्नर भन्ने हुन्छ कि हाम्रो जस्तै नेपालमा 4वटा डिस्ट्रिक्टहरू छ, लायन्सको 4वटा क्षेत्र छ, 4वटा क्षेत्रमध्ये एउटाको प्रमुख हो भने डिके ढुङ्गाना भने B2 भन्ने चाहिँ डिस्ट्रिक्टको प्रमुख हो।
ए हजुर हजुर, ए ए ए ए ए
संसारभरिमा 750वटा यस्ता डिस्ट्रिक्टहरू छन् संसारभरिको 210 देशमा। त्यो उहाँको कार्यकालमा त्यो डिस्ट्रिक्ट संसारको 1 नम्बर डिस्ट्रिक्ट बनाउनु भएको उहाँले।
ए हजुर हजुर हजुर,
त्यही भएर हामीले के छ, नेपाल जस्तो देशमा देशको मान्छेले आफ्नो एउटा संस्थालाई संसारको एक नम्बर बनाउन कम मेहनत त गर्नु परेन होला होइन, तर पनि सम्भव त रहेछ नि त।
परेन होला, रहेछ नि त।
त्यसो त्यसलाई मैले प्रेरणाको रूपमा लिन्छु कि। त्यही भएर अहिले पनि म यो डिस्ट्रिक्ट भन्ने हाम्रो चाहिँ एउटा क्षेत्रको यो के अरे एउटा चाहिँ ठुलै पदमा, ठुलै पद त नभन, एउटा चाहिँ भूमिका हुने पदमा छु म होइन।
ए गुड, इन्टरनेसनल मेम्बर होइन। हस्, एकदमै
त्यो माध्यमबाट पनि शिक्षालाई कनेक्ट गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ सोच।
एकदमै तपाईँ प्याप्सन पर्वतको भर्खरै निर्वाचित हुनुभएको अध्यक्ष, अर्को ह्यान्डमा कुराकानी गर्दा लायन्स क्लबको इन्टरनेसनल मेम्बर होइन, तपाईँ अझ अपग्रेड हुँदै हुनुहुन्छ।
हजुर
तपाईँको बिजी टाइम काठमाडौँ हिँड्दै हुनुहुन्छ मलाई थाहा छ, तर रेडियोमा पस्दिनु भयो, खुसी लाग्यो।
हजुर,
शुभयात्रा र धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद, यहाँसँग विचार छलफल गर्न पाइयो। आउने दिनमा अझ समय दिएर छलफल गरौँला।
अब अवश्य पनि एकदम एकदम,
रामकृष्णजी, तपाईँ यो ठाउँमा बसेर जसरी एउटा चाहिँ मिडियाबाट मान्छेलाई सूचित गरेर एउटा चाहिँ त्यो पनि एउटा पाटो हो कि विकासको पाटो। हामीले विकास भन्दाखेरि जहिले पनि बाटो घाटो पुल पुलेसर मात्रै भन्छु, मान्छेको जनताको चेतना स्तरमा विकास नभएसम्म यो विकासले काम नगर्दो रहेछ होइन।
हजुर हजुर हजुर,
योलाई तपाईँहरूले गर्नुभएको छ रेडियोको माध्यमबाट। यहाँ रामकृष्णजी लगायत रेडियो शालिग्रामलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, एकदम अल the best, तपाईँको कार्यकाल सफल रहोस्।
Thank you,
म फेरि इस्युमा कुरा गर्ने नै छु।
thank you, thank you very much.
श्रोता, आजको समय र परिवेशमा प्याप्सन पर्वतका वर्तमानमा केही दिन अगाडि मात्रै निर्वाचित अध्यक्ष कालीगण्डकी एकाडेमीका प्रिन्सिपल अर्को पक्षमा र अर्को पक्षमा कुराकानी गर्दा लायन्स क्लबको इन्टरनेसनल मेम्बर बसन्त कुमार कर्माचार्यसँग कुरा भयो। एकैछिनपछि तपाईँका बर्थडे विस गर्न आउनेछु, हामी सँगै रहनुहोला।
ओइ अस्मिता, सुन्न, एउटा कुरा भन्छु, नचाटी भन है।
के भन्न, तँलाई पनि के ढाँट्नु छ र?
यी तैँले लगाएको गहनाहरू कहाँ किन्या?
यहीँ हो, हाम्रो कुस्मामै।
कुस्मामा पनि यति राम्रो गहना पाइन्छ र? होइन होला।
ए हो के, कस्तो नपत्ता, लक्ष्मी गहना पसलमा।
लक्ष्मी गहना पसल, धनेश्वर।